हेल्थ एन्जाइटी कसरी हटाउने डाक्टर सर प्लिज सोलुसन भनेर सोध्नु भएको छ एकजनाले, होइन। सो हेल्थ एन्जाइटी भनेको चाहिँ तपाईँलाई कुनै हेल्थ रिलेटेड प्रब्लम छ कि भनेर, जस्तै मुटु ढुकढुक भयो भने हार्ट एट्याक होला कि भन्ने, टाउको दुख्यो भने ब्रेन ट्युमर छ कि भन्ने, सास फेर्न गाह्रो भयो भने केही फोक्सोमा समस्या छ कि भन्ने खालको डर लागेर तपाईँले अरू कामकाज गर्न सक्नु भएन, त्यसले गर्दा तपाईँलाई एन्जाइटी भयो, मन आत्तियो भनेदेखि चाहिँ त्यसलाई हेल्थ रिलेटेड एन्जाइटी सिम्पली टर्ममा भन्न सकिन्छ। यदि यस्तो समस्या छ भनेदेखि चाहिँ तपाईँले सोच्नुभएको चिज अथवा तपाईँलाई डर लागेको रोग चाहिँ त्यो यथार्थ हो कि होइन, त्यस्तो हुनसक्छ कि सक्दैन भनेर त्यसको एभिडेन्स खोज्ने। र तपाईँ 25-30 वर्षको मान्छे हुनुहुन्छ होइन, तपाईँलाई मुटु ढुकढुक गऱ्यो हार्ट एट्याक होला कि हुन्छ कि जस्तो लाग्यो भनेदेखि 25-30 वर्षको मान्छेलाई हार्ट एट्याक हुने सम्भावना कति छ त होइन, तपाईँको फ्यामिली हिस्ट्री छ कि छैन, तपाईँलाई प्रेसर होइन, कोलेस्ट्रोल अथवा त्यो खालको कुनै समस्या पहिलेदेखि छ कि छैन, त्यसको औषधि खाइरहनु भएको छ कि छैन, एक्कासी एकचोटि दुईचोटि मुटु ढुकढुक भएर हार्ट एट्याक हुने सम्भावना कति हुन्छ, त्यो खालको एभिडेन्सहरू तपाईँले पत्ता लगाउन खोज्ने अथवा कुनै डाक्टरसँग गएर चाहिँ मलाई चाहिँ हार्ट एट्याक हुने सम्भावना के छ, नहुन सक्ने सम्भावना के छ भन्ने कुरा पनि तपाईँले चाहिँ पत्ता लगाउन कोसिस गर्ने होइन। सो त्यो भइसकेपछि ए यो त मेरो एन्जाइटी कारणले भएको रहेछ, मलाई हेल्थ रिलेटेड एन्जाइटी अथवा इलनेस रिलेटेड एन्जाइटी हो, त्यसले गर्दाखेरि मलाई यो समस्या भएको, वास्तवमै हार्ट एट्याक आउने अथवा चाहिँ अरू खालको हेल्थ इस्युज हुने सम्भावना चाहिँ होइन, यो एन्जाइटीले गर्दा आएको सोच हो भनेर त्यसलाई रिफ्रेमिङ गर्ने, त्यसलाई त्यो खालको चाहिँ सोचाइमा चाहिँ अलिकति बल दिने आफूले, त्यो गर्नुभयो भनेदेखि चाहिँ बिस्तारै बिस्तारै यो हेल्थ एन्जाइटी अथवा हेल्थ रिलेटेड एन्जाइटी चाहिँ कम भएर जान्छ। धन्यवाद।